चन्द्रमामा मानिस बस्न सक्छ? यो एक प्रश्न हो जुन सबैभन्दा पहिले 1969मा नील आर्मस्ट्रङले चन्द्रमामा पुगेपछि उठ्यो। त्यो समयमा त्यो एक रोचक कुरा थियो, तर हुन त चन्द्रमामा मानिस बस्ने कि नबस्ने भनेर हालसम्म पनि कस्तो निर्णय भएको छैन। चन्द्रमा पृथ्वीबाट लगभग 384,000 किलोमिटर टाढा पर्दछ। चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको गुरुत्वाकर्षणको 6 भागमा मात्र पर्दछ। यसका कारण चन्द्रमामा मानिसले चल्न सक्दैन। त्यो एक विशाल कठिनाई हो। त्यो कठिनाईको कारण चन्द्रमामा बस्ने मानिसले विशेष साज सामान र पोसाक प्रयोग गर्नुपर्ने थियो। तर अब सबैभन्दा रोचक कुरा भनेको चन्द्रमामा मानिसले कस्तो बाटो प्रयोग गरेर जाने हो भन्ने। त्यसो गर्न चन्द्रमा यानले चन्द्रमाको कक्षामा पुगेर त्यसपछि चन्द्रमाको सतहमा उत्रने गर्छ। चन्द्रमामा पानी भेटियो भनेर वैज्ञानिकहरूले पत्ता लगाएका छन्। पानी चन्द्रमाको ध्रुवीय क्षेत्रमा पाइन्छ। यो एक रोचक कुरा हो किनभने यो चन्द्रमामा जीवनको सम्भावनालाई बढाउँछ। चन्द्रमाको वातावरण पृथ्वीको वातावरण जस्तो छैन। चन्द्रमामा वायुमण्डलको अभाव छ। यसका कारण चन्द्रमामा मानिसले सास लिने कि नलिने भनेर कस्तो समस्या उत्पन्न हुन्छ। अनि यो त अझ अचम्मको छ कि चन्द्रमामा तापमान कम जाडो र अत्यधिक तातो हुन्छ। त्यो तापमान 173 डिग्री सेल्सियसदेखि 127 डिग्री सेल्सियससम्म हुन्छ। चन्द्रमामा रात 14 दिन लामो हुन्छ। त्यो एक विशाल लामो रात हो। त्यो कठिनाईको कारण चन्द्रमामा बस्ने मानिसले विशेष साज सामान र पोसाक प्रयोग गर्नुपर्ने थियो। तर चन्द्रमामा दिन पनि 14 दिन लामो हुन्छ। त्यो एक विशाल लामो दिन हो। यसका कारण चन्द्रमामा बस्ने मानिसले त्यो दिन र रातको समयलाई पृथ्वीको समय जस्तो बनाउने कि नबनाउने भनेर कस्तो समस्या उत्पन्न हुन्छ। चन्द्रमाको गुरुत्वाकर्षणले चन्द्रमामा बस्ने मानिसलाई एक विशाल समस्या खडा गर्दछ। चन्द्रमाको गुरुत्वाकर्षणले मानिसलाई कमजोर बनाउँछ। त्यसका कारण मानिसले चन्द्रमाको गुरुत्वाकर्षणको साथ अनुकूलन गर्नुपर्छ। चन्द्रमामा पृथ्वीको जस्तो वायुमण्डल छैन। त्यसका कारण चन्द्रमामा मानिसले सास लिने कि नलिने भनेर कस्तो समस्या उत्पन्न हुन्छ। यो एक विशाल कठिनाई हो। तर अब सबैभन्दा रोचक कुरा भनेको चन्द्रमामा कस्तो साज सामान र पोसाक प्रयोग गरेर मानिस जाने हो भन्ने। त्यसो गर्न चन्द्रमा यानले चन्द्रमाको कक्षामा पुगेर त्यसपछि चन्द्रमाको सतहमा उत्रने गर्छ। चन्द्रमामा पानी भेटियो भनेर वैज्ञानिकहरूले पत्ता लगाएका छन्। पानी चन्द्रमाको ध्रुवीय क्षेत्रमा पाइन्छ। यो एक रोचक कुरा हो किनभने यो चन्द्रमामा जीवनको सम्भावनालाई बढाउँछ। अनि यो त अझ अचम्मको छ कि चन्द्रमा पृथ्वीको एकमात्र चन्द्रमा हो जुन पृथ्वीले एक वर्षमा सूर्य वरिपरि परिक्रमा गर्दै गर्दा साथमा लिएर जान्छ। चन्द्रमामा मानिस बस्ने कि नबस्ने भनेर हालसम्म पनि कस्तो निर्णय भएको छैन। तर चन्द्रमामा जाने कि नजाने भनेर कस्तो समस्या उत्पन्न हुन्छ। यो एक विशाल कठिनाई हो। तर चन्द्रमामा जाने कि नजाने भनेर कस्तो समस्या उत्पन्न हुन्छ भन्ने कुरा सोचेर हेर्दा चन्द्रमामा जाने भन्दा चन्द्रमामै बस्ने एक विशाल कठिनाई हो। त्यसका कारण चन्द्रमामा बस्ने मानिसले विशेष साज सामान र पोसाक प्रयोग गर्नुपर्छ।